नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
कोला कोला ए उल्का र अचम्म, ए समय, ए भगवान, तिमीले मलाई यति कमजोर, यति कातर, यति निरीह किन बनायो भन त? तिन तेह्रको मान्छे मेरो घरमा रजाइँ गरेर मलाई निकालेर बसिरहेछ। म चाहिँ तुइएर जन्मिए जस्तो भएर डराएर हिँडिरहेको छु। थुक्क म
ए दारी फुलेको बुद्धि नफुलेको बुढा, आफूले आफैलाई थुक्दा फेरि पनि यसरी भुइँतिर थुक्क गरेर अनुहारमा पर्छ त। आफूले आफैलाई थुक्दा फेरि त यसरी मात्र थुक्क गरे पो बल्ल अनुहारमा पर्छ का।
जे होस् गडौले, तेरो तलब धेरै नै बढ्दै जाने भयो। त मुला सागलाई मैले अलि धेरै नै सिकाइछु क्या। तैँले त राजनीति गर्नुपर्ने, ठुलो मान्छे हुनुपर्ने, तर तैँले जे गरेका छस् ठिक गरेका छस् मुला साग, मैले भनेअनुसार गरिरहेका छस् नि। तर त्यो दारीलाई जसरी पनि तह लगाउनुपर्छ। हेर सुरुङ मार्ग, तेरो बुद्धि पनि ठ्याक्कै काजीको जस्तै छ, दुई जिब्रे मुला साग। त कति ठुलो हेर त मुला साग, नोकर भएर मालिकलाई घरबाट निकालिदिने भयो अब।
ए गिद्ध कहाँडी, काजी भन्दा कम छु र म? हाइट पनि मिल्छ, ज्यान पनि मिल्छ, दिमाग पनि मिल्छ।
सबै कुरा मिल्छ हो मुला साग, सबै कुरा मिल्छ। त पनि ढाई फुटे, ऊ पनि ढाई फुटे। तर तिमीहरू दुईजनामा एउटा मात्रै कुरा फरक छ नि मुला साग।
के चाहिँ फरक छ हौ मुला साग दाइ?
काजीलाई रिस उठ्यो भने ठुस्स परेको अनुहारमा ठुस्स परेको जुङ्गा मुठार्छन्, त मुला सागको जुङ्गै छैन।
खाइस मोरा खाइस, क्या मजाले तेरो थुतुनोमा कागले बिस्ट्याइदियो भने हेर्दाखेरि मलाई त आनन्द आयो। धेरै धेरै धन्यवाद है यमदूत। मङ्गलले आफ्नै ढङ्गले भने यही हो। मुरिजा टाम्ना।
कति मेरो त भित्रैदेखि हड्डी हाँसेको।
हेर सापति, मलाई कम्ती तनाव छ। अब आफ्नै घरमा जाउँ भने त्यो पड्के छ नि, पड्के गड्योले अनसन बसेर घरभित्र छिर्न दिँदैन। अब सम्धि कहाँ जाउँ भने कुकुरसित तुलना गरेर अस्ति आफ्नो औकात देखाइहाले। अब काजी कहाँ जाउँ भने सम्पत्तिको मात्रै धमाका दिन्छ त्यो लसुन पुड्के।
अब त्यो लसुन पुड्के काजी, त्यो खाना लाएर मर्न लागेको मुला सागको कुरो मलाई नसुनाऊ का। मान्छे भनेको जस्तालाई तस्तै, ढिँडालाई नेस्तै भने जस्तो हुनुपर्छ क्या। अब तिमी के छौ त दारी सुड्डा?
के गर्ने के नगर्ने म त अल्ल मल्लमा परिरहेको छु। यसापट्टि त्यो गडौलाको त्यान्द्रो त्यो पड्केलाई घोक्री ठ्याक लाएर निकाल्ने कुनै उपाय छैन।
उपाय छ ज्योति, तिमी र म बिहे गरौँ, त्यसपछि घर जम गरेर बसौँ। तिम्रो पनि हजुरबुवाले बिहे गरिदिन्छु भनेर भनिराख्नु भएको छ। अब यतातिर मेरो पनि दिदी भेनाजुले बिहे गर बिहे गर भनेर पेलिराख्नु भएको छ।
हामी दुईजना बिहे नै गर्ने हो भने तिम्रो भिनाजुलाई कुरा गर्न पठाउन त मेरो हजुरबासँग।
मेरो भेनाजु र तिम्रो हजुरबुवाको त कुरो ठ्याक नमिल्दो रहेछ, खालि भेटे कि झगडा मात्रै पर्दो रहेछ। अझ भन्ने नै हो भने तिम्रो हजुरबुवासँग त मेरो पनि कुरै मिल्दैन भने। यति राम्री नातिनीको हजुरबुवा चाहिँ किन दुम्सी जस्तो भन त? मैले बिहे गर्ने त तिमीसँग पो हो त, तिम्रो त्यो दुम्सी जस्तो हजुरबुवासँग त होइन नि।
तँलाई थाङ्ने, त थाङ्ने मेरी नातिनीसँग बिहे गर्न चाहन्छस् होइन?
चाहन्छु,
अनि त झुसेले मेरी नातिनीलाई बिहे गरेर कसरी पाल्छस्?
काम गरेर पैसा कमाएर पाल्छु।
तँसँग पैसा छ?
छ, कति चाहियो भन।
देखा त खै खै कति छ बाबु?
ए तिमीले मेरो विश्वास नगरेको होइन त? पर्ख एकछिन, तिमी बुढालाई ल हेर है मेरो ब्याङ्क ब्यालेन्स
ए थाङ्ने, यो 44 पैसाले अहिले त हावा पनि खान पाइँदैन। अरू कुनै बोल्ने ठाउँ छ तेरो?
छ।
के छ लौ बोल त।
I love you Jyoti.
कतिचोटि कतिचोटि चाहिँ मैले बिहे गर्नु? जतिचोटि बिहे गरे पनि एउटै बुढी मसँग टिक्न सकेनन्। सायद मेरो ग्रह दशा राहु केतु नै ठिक छैन कि क्या हो, मैले केही बुझ्न सक्नु भएन। त्यसैले बाबै यो उमेरमा आएर यो बिहे चक्करमा चाहिँ नलागौँ होला।
ए तेरिका सुड्डा पनि यसरी झ्याप्प आवेशमा नआऊ का। बिहे गरिसकेपछि कम्ती फाइदा छ त्यो कुरो त मसँग सोध न, मसँग सोध। टाउको दुख्या बेला सिटामोल खान दिने, ढाड दुख्या बेला मच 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 तेलले मिचेर मालिस गरिदिने, कपडा मैला भयो बेला कपडा धोइदिने। हो त्यस्तो खालको काम गर्ने कन्या खोजेर बिहे गर्न पर्यो का। यस्तो झुस्स परेर मर्ने बेलाका उमेरमा मिया खालिफा जस्तो बुढी खोज्छौ, अनि कहाँबाट टिक्छन् का तिम्रा गरममा बुढी?
अन्तिम कोणबाट हेर्ने हो भने तेरो कुरो पनि सही हो बाबु यार। यो गाउँमा मेरो भलो चिताउने तँ बाहेक अरू को छ र बाबु? अब छ नि तेरै हातबाट एउटा केटी खोजिदिएर मेरो अन्तिम पटक बिहे गरिदिए नि त बाबु। ल माने मैले।
अब अन्तिम पटक बिहे गर्दै भने पनि, अब जेसुकै गर्दै भने पनि मसँग बिहा गर्नको लागि कन्या छैन। हेर, म केटी भइदिएका भएदेखि पनि तिमीसँग पहिला आइदिन्थेँ भनेर के गुनासो गर्नु? पख है त बुढा, म एकछिन सोध्छु का, म एकछिन सोध्छु। दारि बा, मैले भनेको यदि तिमी मान्छौ भने मसँग एउटा ग्रह गोचर राम्रोसँग हेर्ने सेताम्मै माता भन्ने माता सम्पर्कमा छिन्, तिनीसँग गएर तिम्रो ग्रह दशा हेर्ने हो र। फेरि एउटा आपत छ क्या, सुन दान गर्नुपर्छ।
के यो उल्का र अचम्म। अब तैँले भने जस्तै मलाई माया गर्ने केटी पाइन्छ भने त सुनदान मात्रै के हो र, लाल पूर्जै दान गरिदिन्छु, जीवन दान नै गरिदिन्छु मोरा।
ल हेर त बुढा,
बरु गइहालौँ नि त यहाँ।
यो उमेरमा पनि बिहे गरौँ भनेपछि कसरी जोस सेकाउने है बुढा। ल हिँड।
होइन तँलाई यसरी ढाडै खुस्किने हानुन्जेलसम्म त के हेरेर बसेको थिइस्? हाँ, केही भनिनस्?
भन्नु त भनेको नि, भनेर के गर्नु त? ती बुढाले मेरो कुरा मरै सुनेको भए पो। देख्ने बित्तिकै ढाड खुसिने गरी हानिहाल्यो।
के भनेको थिइस् तैँले?
के भन्नु नि दिदी, तिनकी नातिनीलाई I love you ज्योति मात्रै भनेको थियो, बुढाले ड्यामका ड्याम ढाड खुसिने गरेर हानेर।
नानुन पनि कसरी है मुला साग, सिधै अर्काको नातिनीलाई I love you भनेपछि तैँले अरू कुनै केटी देखिनस् त्यसैलाई I love you भन्नुपर्ने?
देख्न त देखेको थिएँ नि भेनाजु, तर के गर्नु, त्योभन्दा अरू राम्री केटी नै देखेको थिएन।
धेरै नबोल है मुला साग, यसरी धेरै बोलिस् भने त्यो 1.5 फुटे बुढाले फेरि तेरो ढाडमा प्लास्टर गर्नुपर्ने बनाइदेलान्। बचेर हिँड मुला साग, म बिग्रेकै आफन्तले मुला साग।
माता, माता, म हजुरको शरणमा आएको छु माता। हजुरले ध्यानपूर्वक मेरो भाग्य हेरिदिनु पर्यो माता।
मेरो भाग्य हेरिदिनुहोस् भनेर मात्रै कहाँ हुन्छ का? उहाँको नाम त सेताम्मे देवी माता हो।
सेताम्बे देवी माता,
सेताम्मे देवी माता प्रणाम गरे भन्ने उहाँलाई सुन चढाएर आफ्नो ब पोख्नुहोस् का, अनि मात्र उहाँ फर्कनुहुन्छ।
सुन अहिले चढाउनु पर्ने।
कहिले कहिले न त कहिले कति सिकाउनु हो, कति सिकाउनु गाँठे, म त उधेक लाएर आउँछ।
सेताम्बे देवी माता, मैले हजुरको पूर्ण सेवा गरेको छु। हजुरले अब यता फर्केर मेरो भाग्य हेरिदिनु पर्यो माता।
ए तेरि नाच्यौ का नाच्यौ, खान्छिन् र माताले तिमीलाई नचाहिँदो कुरो खुरुखुरु यहाँ हेरेर अब के के हेर्ने हो हेर देखाउ,
बालक, तिम्रो दाहिने हात अगाडि देखाउ त।
दाहिने देखाउ भन्छु फेरि दाहिने दाहिने।
तेरो बाजे यो दाहिने होइन, दाहिने हो माता। लौ सेताम्बे देवी माता, म बुढोको सुखको दिन कहिले आएन। के कारणले हो, कस्तो कारणले हो, हजुरले ध्यानपूर्वक छर्लङ्ग हेरिदिनु पर्यो माता।
हेर, मान्छे भने दारी कपाल फुलेर अब 84 गर्ने बेला भएछ, तर कर्म भने भुल्दै भुल्दै गएछ। अनि यस्ता मान्छेको कहाँबाट आउँछन् त सुखका दिन? सुखका दिन आउनका लागि त सबैको भलो चिताउनु पर्छ, राम्रो कर्म गर्नुपर्छ, अनि मात्रै खुसी अनि सुखका दिन आउँछ।
माता, अब मेरो सुख र खुसीको दिन आउनुको लागि अब मैले अगाडि के गर्नु पर्यो त माता?
अब तिमीले अर्को बिहे गर्नु पर्यो, तर तिमी यहाँबाट निस्केर गएपछि पहिलो केटी बाटामा जो भेटिन्छ उसैसँग मात्रै तिम्रो बिहे हुन्छ। बिहे गरेर घरमा लगेपछि कसैको पनि आवाज नआएको बेलामा अनि कसैले पनि नदेख्ने गरी सिन्दुर हाल्नु, त्यसपछि मात्रै तिम्रो दाम्पत्य जीवन सुखी हुन्छ अनि तिम्रा सुखका दिन आउन सक्छन्।
अब सेताम्य देवी माताको बाणी सुनिहाल्यौ करे बुढा, अब कुरो बुझिहाल्यौ करे बुढा, अब उहाँले नै भनेअनुसार गर्नुपर्छ का। हिँड लुते बुढा।
हस् सेताम्य देवी माता, हजुरको आज्ञा शिरो उपर छ। जय होस् माताको।
जय होस् माताको। उठा।
झ्याउ लाएर आउने बल्ल मेरो बुढाले राम्रो काम पाए। अब भने मेरो सुन लाउने इच्छा पनि बिस्तारै बिस्तारै पुरा हुने भयो। अहिलेलाई यो औँठी लाएर भए पनि चित्त बुझाउँछु।
कस्तो राम्रो कुरा गरेर बसेको बेलामा आफ्नै हजुरबाउले ल्याङ गरिदिए। बिचरा त्यो सुमनको रार कस्तो भयो होला नि। होइन हजुरबा, के भयो तपाईँलाई? दिउँसो दिउँसै कोदाको झोल।
हेर नातिनी, तैँले गर्दाखेरि नि मैले बिहान दिउँसो साँझ राति सब बिर्सिसकेँ, तर मैले मोही खाएको जस्तो लागिरहेको थियो, कोराकै झोल खाएको र। पहिला पहिला छोरीले पनि यसै गरी मलाई मर्नु न बाँच्नु बनाएकी थिए। बल्ल बल्ल त्यो च्याउसीलाई बिहा गरेर पठाइदिएको थिएँ, अलि शीतल भएको थियो। अहिले आएर तैँले त्योभन्दा नि चर्को गरिस् मलाई। ए नातिनी, म के गरौँ त आफै भन्छ।
अब केही गर्नु पर्दैन हजुरबा तपाईँले। मलाई पनि त्यही सुमनेसँग बिहे गरेर पठाइदिनु, टन्डै साफ हुन्छ हजुरलाई।
फेरि त्यही ठानेको नाम लिएर पो मरिस् त। हेर नातिनी, त अब यहाँ बस्ने भएदेखि राम्रोसित बस, मेरो सेवा गर। तँलाई म केही कुराको कमी हुन दिन्न।
त्यही कमी हुन नदिनको लागि तपाईँले मेरो र सुमनको बिहे गरिदिनु पर्यो। त्यसपछि म पनि तपाईँलाई केही कुराको कमी हुन दिन्न नि।
हेर नातिनी, तैँले यस्तै ठुल्ठुला कुरा गरिराखिस् भने नि म तँलाई अस्ट्रेलियाको टिकट काटिदिन्छु, तँ अस्ट्रेलिया जा।
म अस्ट्रेलिया जाँदा सुमनलाई पनि सँगै लिएर जान्छु।
अनि दारि बा भविष्यका हुनेवाला दुला भनौँ न होइन, खप्पर बलियो भएपछि कसैको बाउको केही लाउँदो रहेन त क्या।
के
अनि बाटोमा हामी हिँड्दा हिँड्दा पहिलोचोटि जुन केटी देखियो नि त्यसैलाई पहिलोचोटि प्रपोज गरेर ल हामी बिहे गरौँ भनेर भन्न सक्छौ त बुढा तिमीले?
खै सक्छु भनौँ कि सक्दिनँ भनौँ कि, यो उमेरमा मलाई कस्तो भुर्म हत्ते परे।
ताते आऊ, ताते आऊ,
अब म तिमीसित बिहे गर्छु भनेर भन्ने बित्तिकै ड्याम्मै चप्पलको छाप यहाँ बस्ने गरी हानिदिने हो कि, अब वा कटालो समातेर पुलिस चौकी पो लगिदिने हो कि।
मैले हान्नुलाई यहाँ छौ
अब डराएर त्यसो नभनौँ भने फेरि त्यो सेताम्य देवी माताले मेरो ज्यानै खतरामा पर्छ भनेकी छिन्।
भनिन् भनिन् भनिन्।
अब फेरि सेताम्य देवी मातालाई मैले खाई नखाई जोरेको त्यो औँठी चढाइसकेँ। अब तँ मऱ्यो पनि त मेरो जोडी बाँधिदिनुको लागि नुहाएरै पछि परेको छ नि। अब के गर्ने के गर्ने होला त?
अब मेरो विचारमा के गर्ने होला त खै, के गर्ने होला त खै? अब त्यही सेतम्मै देवी माताले भने जस्तै गर्ने त होला नि। बाटोमा जसलाई भेटिन्छ त्यसलाई सुरुमा पर्पोज हानिदिने, जे पर्छ त्यही टर्छ। अब बाटोमा भैँसी भेटियो भन्दैमा यही भैँसीसँग बिहा गर भनेर भन्न मिलेन के तिमीलाई। जुन केटी भेटिन्छ त्यसैसँग बिहा गर्नु। आऊ, आऊ, अगाडि आऊ न, आऊ, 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 अगाडि आऊ त। अब
नमस्ते।
नमस्ते।
दारि बा, अब यहाँको माहौल अलि अर्कै होला जस्तो छ होइन? म यहाँ बसिरहन उचित ठानिनँ का। म चाहिँ यहाँबाट बिदा हुन्छु है।
के हो दारि बा, यो उमेरमा पनि नेत्र भोजन? यो त अलि सुहाएन हौ।
चुप लाग्यो तिमी। के सुहाउँछ के सुहाउँदैन तिमीले सिकाइरहनु पर्दैन, तिमी आफ्नो बाटो लाग।
गाउँका बुढापाका भन्नेहरूको हालत त यस्तो छ, कहाँबाट युवाहरू नबिग्रियोन्?
गाउँका युवाहरू आवारा लफङ्गा भएको मेरै कारणले होला। जान्ने हुँदो रहेछ नकचरी। सुन्नुहोस् न हजुर, हजुरसित जीवनका दुःख सुखका धेरै कुरा गर्नु छ। हजुरले थोरै समय दिन सक्नुहुन्छ?
भइहाल्छ नि, बरु भन्नुहोस् न कति समय दिउँ?
यहाँ भन्न मिल्दैन। तपाईँ र म कतै जाउँ, यसो चिया कफी खाउँ, अनि ती नै म सबै कुरो हजुरलाई भन्छु।
ए हुन्छ, हस्।
बिस्तारै है, बिस्तारै।
बुढाले नेत्र भोजन मात्रै होइन, के के भोजन भ्याउने भए भ्याउने भए, मर्ने बेलामा हरियो काँक्रो भने यही हो।
होइन के भयो तँलाई? किन यसरी टोलाइरहेछस् हाँ?
के हुनु र दिदी, मायामा परेपछि त मान्छे टोलाउने बौलाउने र कुटा खाने मात्रै हुँदो रहेछ।
कुटाइ पनि ठिक्क खाएको भए हुन्थ्यो। अब त माया जालमा नपर्नु पर्ने। माया जालमै परे पनि त्यो ज्योतिको माया जालमा चाहिँ नपर है केटा।
त्यसको माया जालमा नपरौँ भनेको के गर्नु, जतिखेर पनि त्यसकै अनुहार झलझली आइरहेको छ।
अनुहार अगाडि झलझली याद आयो भन्दैमा त्यो काजीको नातिनीलाई नै आँखा लाउनु पर्छ मुला साग। तेरो माया प्रेमले यस्तै उग्रो रूप लियो भने तेरो ढाडको प्लास्टर गर्नु पर्ला मुला साग। हामी अस्पतालमा बस्नुपर्ने अवस्था नआउला भन्न सकिन्न चम्सुरी, सम्झ तेरो भाइलाई।
हेर्नुहोस् भेनाजु, मलाई अरू कुरा केही पनि थाहा छैन। यदि मेरो बिहे नै गरिदिने हो भने त्यही काजीको नातिनीसँग बिहे गरिदिनुहोस्, अरू केटीको बारेमा कुरा पनि नगर्नुहोस्। मलाई अरू कुरा थाहा छैन।
अच्छा, होइन कस्तो कुरा गर्छ हौ चम्सुरी यसले? अप्ठ्यारा फल्या फर्सी भन्दा अप्ठ्यारो कुरा गर्छ त। तेरो भाइलाई कसरी सम्झाउनु पर्ने हो तै सम्झा। हिँडे म मुला साग। अब के गर्ने होला त?
केही नगर्ने, अब सिधै गृह प्रवेश गर्ने। आऊ
एकछिन, प्रवेश निषेध लेखेको देखिदेखि जबरजस्ती सुरक्षा घेरा पार गर्न खोज्ने, यो म के देख्दैछु? के हो तपाईँको पारा? को हो उहाँ?
मेरै घरमा आएर मेरो बुढोलाई प्रवेश निषेध गराउने तँ चाहिँ को हँ? तँलाई दुधमा परेको झिङ्गा निकालेर फ्याले चाहिँ फ्यालिदिउँ म?
बाबु सुँगुर नाके, तैँले मलाई तह लगाउनुको लागि नि मेरै घरमा मलाई निषेधाज्ञा लगाइस्। आज मैले तँलाई तह लगाउनुको लागि हेर तारा सिंहको दाई बङ्गारा सिंह जस्तो बुढी भित्र्याएको छु। त गदा आफ्नो भलाइ चाहन्छस् भने नि हेर सुनकुचा ठोक भाइहाल, हामीलाई डिस्टर्ब नगर। ए कालु जाउँ भित्र, फेरि सिन्दुर हाल्ने ढिला हुन्छ नि।
यो गिद्ध कहानी। अब यो दोस्रो चरणको आन्दोलन सशक्त रूपमा अगाडि नबढाइ भएन, तर बढाउने कसरी?
खाऊ बुढा।
होइन हौ म यहाँ कुरो के हो? सधैँ त थालभरि गुन्द्रुक र ढिँडो मात्रै हुन्थ्यो, आज त पुरा एक साइडमा मासु एक साइडमा चामलको भात। के हो यो? दसैँभन्दा नि चर्को छ कि क्या हो?
अब आफ्नै गाउँठाउँमा बसेर मेहनत गरेर दिमाग लाएर पैसा कमाउन थालिसक्यौ, अनि पैसा कमाएपछि त मिठो मसिनो खानै पर्यो नि बुढा। खाऊ खाऊ।
हो नि म यहाँ हुन त। आज त हामीले 4-5वटा व्यञ्जन मात्रै खाएका छौँ, अझ बढी मजाले मेहनत गरेर हामी 84 व्यञ्जन गरेर खान सक्ने हुनु पर्यो का।
84 व्यञ्जन खानलाई त के ठुलो कुरो भो र बुढा। बरु उता काम पो के भइरहेको छ एकचोटि बुझ्न जानुपर्ने।
आ बुझ्न त जाम्ला कहाँ म यहाँ, पहिला बुढाबुढी मिलेर मजाले हुसेलौँ, मारेको न हाउ, अनि डकार नि खाउँ, अनि त्यसपछि जाम्ला का।
अनि सापटु, तिमीले केटीबाट चाहिँ कति कमिसन पायौ का?
अहिले पाएको छैन का, अब केटीबाट पनि 30-40 हजार रुपियाँ त आउला त करे।
त्यतिले कहाँ हुन्छ, कम्तीमा पनि 1 लाख त ल्याउनु पर्यो नि।
1 लाख ल्याऊ भनेर मात्रै हुन्छ? दिए त म 5 लाख माग्ने थिएँ नि, तर दिँदैनन् के गर्ने? त्यही 30-40 हजार रुपियाँ त बल्ल बल्ल कुरो मिलाएर आएको छु यहाँ यिनका कुरा।
खासमा तिमीले गल्ती गर्यौ क्या बुढा। त्यो केटीलाई पनि सेताम्मे माता कहाँ ल्याएको भए त्यो केटीको पनि औँठी आइहाल्थ्यो कि। हेर त, एकै दिनमा दुईटा औँठी भित्रिन्थ्या घर।
भयो का बुढी भयो, एकैचोटि ठुलो आश गर्नुहुन्न का, बिस्तारै बिस्तारै थोथोरै थोथोरै खाने हो। एकैचोटि त्यत्रो माग्यो भने त कुरो बिग्रिन्छ। बरु बुढी उता पो के भइरहेछ कुनि?
उता के भइरहेको छ म बुझेर आउँछु, तिमी बरु खाना खाँदै गर है, यो पनि उतै लगाएर जान्छु बाहिर।
होइन, मासु पनि कति मिठो भएको हो का, धेरै समयपछि खाएको भएर होला। हेर्नु, यो बुढीले कराई पनि छोडेर गएछ। यसैमा हालेर खान्छु म त अझै।
अब सिन्दुर हालौँ है।
दारिबा, ए दारिबा,
कोला कोला, यो शुभ साइडमा कुन चाहिँ अशुभ नि मुन्टिया होला त?
दारिबा,
कालु एकछिन है, एकैछिन।
दारिबा,
के भयो?
बधाई छ है दारिबा, 14 नम्बरको बिहे गर्नु भएछ।
ल ल
हजुरको यो बिहे चाहिँ कहिल्यै नछुटोस्, हजुरलाई शुभकामना। पार्टी कहिले हो? अहिले एकछिन यसो बेहुलीको अनुहार हेरौँ कि?
नानी सुन न, भोलि एउटा सानो भत्तेरको आयोजना गरेका छ, भोलि आऊ भत्तेर खाऊ। अनि बेहुलीको अनुहार मात्रै किन, सिङ्गो शरीर नै फन फनी घुमेर हेर न है। अब अहिले यस बेला भइसक्यो, अर्का बेहुलीको अनुहार के हेर्छ, जाऊ आफ्नै बुढाको अनुहार हेर है। ल जाऊ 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 जाऊ।
हेर हेर यो बुढा कति हतारिएका, यो बुढेसकालमा पनि। ल ल गएँ म, झ्याउ लाएर आउने।
ताल तालका किसिम किसिमका मान्छे छन् हाम्रो गाउँमा। अब आफूले त आफ्नो बेहुलीको अनुहार राम्रोसँग हेर्न पा होइन।
को रहेछ हजुर?
माख्ला घर कि नयाँ बेहुलीको मुख हेरेर शुभकामना दिन्छु भनेर झन्डै भित्र छिरेकी।
यस्तो रातिको बेलामा शुभकामना दिन आउने कस्तो पाखे आइमाई रहेछ त?
त्यही त भने हेर न कालु, बेला न कुबेला चिउरा खानी भने जस्तो पो कुरो गर्छ त। सिन्दुर हालौँ है।
हस्।
सम्झिज्यू,
कोला कोला
ए सम्झिज्यू,
कालु एकैछिन है।
सम्झिज्यू, ओ सम्झिज्यू।
खोला खोला के भयो फेरि?
अच्छा, छोरा नातिको बिहे गर्ने उमेरमा आफै बिहे गरेर बस्या बुढा, यति राम्रो छिमेकी सम्धिलाई बोलाउनु पर्दैन?
खबर गर्ने सोच बनाउँदा बनाउँदै खबर गर्नु भ्याइएन नि सम्धि। त्यसैले अहिले चाहिँ मलाई डिस्टर्ब नगर्नुहोस्। उहाँ सम्धिनीज्यूले कुरिरहनु भएको होला, अहिले जानुहोस् है। शुभरात्रि।
हेर हेर, बिहा गरेको पहिलो रात भएर बुढा हतारिएका। धेरै हतार नगरे बुढा, फेरि कम्मरको ढाड भाँचिएला। बुढेसकालमा हड्डी भाँचियो भने त जोडिन गाह्रो हुन्छ नि फेरि। मुला साग
हड्डी भाँचिन्छ कि के भाँचिन्छ त्यो मलाई थाहा छ। पहिला तिमी आफ्नो घरतिर लाग त गइहाल।
म बिग्रेकै आफन्तले गएँ गएँ मुला साग। कसैको घरमा बसेर मलाई पनि ढुक्नु छैन मुला साग।
ए उल्का र अचम्म, म राम्रो असल मान्छे हुन नसकेकै यी कुहिएका गाउँलेहरूले गर्दा हो नि। गाउँलेहरूले नै साथ नदिएपछि म कसरी राम्रो मान्छे बन्न सक्छु? अब त इन्द्रिया बाउ चन्द्रिया आएछन् भने पनि पहिला म सिन्दुर हाल्छु अनि मात्रै बाहिर जान्छु। कालु घुम्टो खोल त बा, कालु घुम्टो खोल न। कालु मेरो कालु घुम्टो खोल त।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै। मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.